हजुरको चाहिँ लाइफभरिमा डान्सिङ अहिलेसम्म गर्नुभएकोमा चाहिँ सबसे फन्नी मुमेन्ट चाहिँ के रहेको छ?
त्यो डान्स गर्दा गर्दा हल्का पाद्दै थिएँ कि।
हजुरको चाहिँ को आइडल हुन्छ नि डान्सिङमा?
धेरै त धेरै छ है मेरो, तर मेन भने चाहिँ मेरो चाहिँ पीयूष भगत हो।
हजुर, मेन चाहिँ हुन्छ नि।
अलिकति बिट अलिकति केही चक्काचुक्का बज्यो भने यस्तो हल्लिनु सुरु भइहाल्छ आफै। नेपाली डान्सरमा चाहिँ मलाई एकदम मैले लिजेन्ड मान्छ होइन उसलाई,
हजुर, नाम चाहिँ?
सुशात खत्री। फिमेलमा चाहिँ तेरीया मगर। अब मन चाहिँ पर्छ धेरै,
हजुर, तेरीया मगरको मान्छे मनपर्छ कि डान्स मनपर्छ?
मान्छे नि मनपर्छ, डान्स पनि मनपर्छ।
एउटा भनिदिनु न मान्छे कि।
She is cute. अनि
Aadikhola TV.
Hi and नमस्ते टु एभ्रिवान। आदिखोला टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छु। And I have a very very special guest with me. त्योभन्दा पहिले let me introduce myself. तर खासै मैले आफ्नो इन्ट्रोडक्सन दिइराख्नुपर्छ भन्ने पनि छैन, because you know who I am. त्यही पनि it's me Roshni Gautam. अनि आजको गेस्टको बारेमा हल्का इन्ट्रोडक्सन दिन परेमा he is very smart, handsome and good dancer है। He is none other than Abhishek Rai. Without any delay, let's welcome him to our channel. हजुरलाई आदिखोला टिभीमा स्वागत छ।
Thank you हजुरलाई,
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु हजुरलाई।
Same here. अनि हालचालै के गर्दै हुनुहुन्छ?
आजकल त त्यही लकडाउनमा अब बस्ने खाने, अब टाइम पाएको बेला त्यही डान्सहरू प्र्याक्टिस गर्ने।
हजुर, डान्समा चाहिँ इन्ट्रेस्ट कसरी लाग्यो हुन्छ नि, कति वर्षदेखि हुन्छ नि, कति वर्ष हुँदादेखि डान्समा इन्ट्रेस्ट लाग्यो हजुरलाई?
त्यो त अब बच्चैदेखि मेरो मम्मीहरूले पनि भन्नुहुन्थ्यो, के अरे मेरो मम्मीहरूले चाहिँ अब बच्चैदेखि अब मेरो दादाहरूले डान्स गर्दाखेरि अब उतापट्टि स्पिकर बिग्रे के अरे बजिरहेको छ भने अब म पनि उफ्रेर नाच्थेँ अरे, कल्ली लगाएको हुन्थ्यो अरे, अनि उफ्री उफ्री नाच्थेँ अरे क्या बच्चैदेखि। अनि त्यहाँदेखि दाइहरू खास गरी दाइहरू देखेर नि म उयो भएको हो।
अनि हजुरले चाहिँ पर्सनल डान्स क्लास लिनुभएको छ कि नै?
लिन गएको चाहिँ थिएँ, तर त्यही प्रब्लमहरू भएर लिनु मिलेन धेरै।
त्यो राम्रोसँग चाहिँ लिन पाउनु भएन। अनि हजुरले अब फ्युचर प्लानमा चाहिँ यही फिल्डमा लागिराख्ने छ कि अरू सोच पनि बनाइराख्नु भएको छ?
खासमा मेरो चाहिँ अब बच्चैदेखिको सपना भने चाहिँ यही हो, डान्सबाटै के गर्ने है।
डान्सर बन्ने।
अनि रियालिटी सोमा जाने उयो पनि छ, मेरो इच्छा पनि छ, अनि ट्राई गरिरहेको छु।
हजुरले चाहिँ डान्समा कुन फर्मको टाइपको हुन्छ नि, क्लासिकल, हिपहप, खासमा कुन टाइपको डान्स गर्नुहुन्छ?
म चाहिँ हिपहप।
हजुरको डान्स हामीले लास्टमा हेर्ने नै छौँ, लास्टमा देखाउनुपर्छ है त।
हजुर, हस् हस्।
अनि हजुरको घरमा चाहिँ, घरमा कसैको प्यारेन्ट्स सपोर्टिभ हुन्छ, डान्समा सपोर्टिभ हुन्छ होइन? हजुरको चाहिँ मेन फ्यामिलीमा चाहिँ को धेरै सपोर्टिभ हुन्छ?
मेरो चाहिँ भेनाजु है, भेनाजुले चाहिँ मलाई धेरै एकदम सपोर्ट गर्नुहुन्छ। अनि मेरो दादा, फ्यामिलीबाट सपोर्ट त सबैले गर्छन् है। फर्स्ट फर्स्टमा चाहिँ अलिकति प्रब्लम त भएको थियो, अब डान्सले के हुँदैन, अब के पछि फ्युचरमा काम छैन, नाचुङ्गे यस्तो अब बुढो भएर के गर्नु सकिँदैन भन्ने टाइपको हुन्थ्यो होइन। तर अहिले चाहिँ एक्सेप्ट गरेछ मलाई।
हजुरको चाहिँ लाइफभरिमा डान्सिङ अहिलेसम्म गर्नुभएकोमा चाहिँ सबसे फन्नी मुमेन्ट चाहिँ के रहेको छ?
मेरो चाहिँ त्यही लाइफभरिमा एउटा एकदम मेमोरियल छ होइन, एउटा चिज के अरे जब क्लासमा अब सबैजना डान्स क्लास गरेर हुन्छ नि त, अनि गरिरहेको बेला एकचोटि चाहिँ पर्फर्मेन्स गर्दाखेरि त्यो अब सबैहरूको अगाडि जे होस् थाहा त भएन होइन, तर आफूलाई थाहा छ नि त, त्यो डान्स गर्दा गर्दा हल्का पाद्दै थिएँ कि।
हजुर, दर्शक अन्यथा चाहिँ नलिनु होला, यो नेचुरल प्रोसेस हो, जसलाई पनि हुन्छ होइन। सो तर थाहा पाउनु चाहिँ कसरी थाहा पाउनु भएन?
अह, थाहा पाउनु चाहिँ कसैले पनि थाहा पाएन, आफूले थाहा पायो अनि आफूले एकै मनमा भित्रभित्रै हाँसिरह्यो कि।
लाज पनि लाग्यो होला एकछिन चाहिँ।
एकदम एकदम लाज त एकदमै लाग्यो नि।
अनि हजुर डान्स गर्नुभएको चाहिँ कति वर्ष भयो? मतलब हुन्छ नि मेन पोइन्ट चाहिँ हुन्छ नि त्यो बच्चाको त्यो छुट्टै छुट्टै भयो होइन, आफूले चाहिँ आफूले डान्स गरेर खान्छु, यही फिल्डमा लाग्छु भनेको चाहिँ कति वर्ष भयो जति लगभग?
मैले डान्स त बच्चैदेखि गरेर आएको हो मेरो, अनि दाइहरूले गरेको देखेर म अलिकति उयो भएको, इन्सपायर भएको हो।
हजुर,
अनि त्यही, अनि डान्स त पहिल्यैदेखि गरेर आएको हो, तर अब डान्सबाटै के गर्छु अनि डान्सलाई नै अगाडि बढाउँछु भनेर चाहिँ यस्तै 3 वर्ष मेबी 2 इयर्स जति भयो होला डान्सलाई अगाडि बढाउँछु भनेर।
हजुर चाहिँ खासमा डान्सर भएपछि अहिले डान्सिङ सो त हेरिराख्नुहुन्छ होइन, अहिले नेपालमा नै आइरहेको छ, बुगी बुगी भयो, डान्सिङ स्टार भयो, हजुर खासमा चाहिँ कुन देशको कुन सोलाई धेरै फलो गर्नुहुन्छ?
म चाहिँ डान्स प्लसलाई नै फलो गर्छु।
त्यो इन्डियाको स्टार प्लसमा आउँछ होइन?
हजुर, रियालिटी सो।
हजुरको चाहिँ को आइडल हुन्छ नि डान्सिङमा?
मेरो चाहिँ धेरै त धेरै छ है मेरो, तर मेन भने चाहिँ मेरो चाहिँ पीयूष भगत हो।
हजुर, मेन चाहिँ हुन्छ नि। हजुरको पीयूष भगतको बारेमा केही भनिदिनु न।
पीयूष भगत चाहिँ, पीयूष भगतको के अरे डान्स फर्म चाहिँ किट्टु स्टाइल हो। अनि उसको चाहिँ मलाई त्यो के अरे बिटहरू, त्यो सानो सानो बिटहरू के, सानो सानो बिटहरू मजाले पक्रिने अनि त्यसलाई नि बलिउड स्टाइलमा लग्ने है, त्यही मनपर्छ।
हजुर,
त्यही भएर मैले चाहिँ फलो चाहिँ बच्चैदेखि पीयूष भगतलाई नै गरेको थियो।
आफूलाई पनि त्यस्तै खालको गर्नु मन छ, त्यस्तै खालको बिर्सा मात्रै गर्नु मन छ।
हजुर अँ, मलाई पनि त्यही।
हजुर, अनि हजुरले त्यहाँको डान्स फर्म गरेको चाहिँ आफूले कपी गर्नुहुन्छ कि गर्नुहुन्न, ट्राई गर्नुपर्छ कि नै त्यो टिभी हेर्दै पछि आफू नि आफू जस्तो गर्दै
एकचोटि दुई तिनचोटि गरेँ होला।
अनि
अब युट्युबमा हेरेर अब त्यो कपी गर्ने, त्यही मुभ्सलाई अनि त्यो आफ्नो स्टाइलमा बनाउने।
जस क्याच गर्न चाहिँ सक्नुभएको छ उहाँको स्टेपहरू?
हजुर अँ, क्याच गर्नु सकेको छ मैले।
हजुर, हजुरलाई अघि हिपहप डान्स मनपर्छ भन्नुभयो अनि हिपहप फर्मै डान्स फलो नाच्नुहुन्छ होइन धेरै पनि?
हजुर।
हो, आँधीखोला टिभीको रुल्स र मेरो पनि उइस होइन, एउटा सानो उइस हो, हजुरले त्यो हिपहप डान्स गरेर चाहिँ देखाउन सक्नुहुन्छ, रेडी हुनुहुन्छ?
अफकोर्स I'm.
गीत बज्ने बित्तिकै नाच्ने मान्छे त अलवेज रेडी होइन, अब रेडी हुनुहुन्छ।
हो, त्यो चाहिँ।
त्यो हामी यो यहीँ सोफा हटाएर गरौँ हटाऊँ हामी, किनकि पहिल्यैदेखि प्रिपेरेसन थिएन हाम्रो यस्तो यस्तो गर्ने भनेर। सो अहिले यहीँ गर्नुहुन्छ, सोफा हटाऊँ अनि यहीँ गर्नु है त, सक्नुहुन्छ, रेडी हुनुहुन्छ है?
हस्।
सो अब हामी सबैले हेरौँ उहाँको डान्स। हजुरलाई मैले अघिदेखि भनेको छु डान्सर डान्सर, अब उहाँ हजुर you can also जज हिम है, हजुर उहाँ कति राम्रो नाच्नुहुन्छ भनेर। हजुर रेडी हुनुहुन्छ?
म रेडी त छु, तर कुन गीतमा गरौँ त?
हजुरलाई जुन गीतमा हुन्छ नि अलि आउँछ प्रिपेरेसन भएको गीतमा?
प्रिपेरेसन त गरेको छैन मैले है।
हजुर हुन्छ, म मेरो मोबाइलमा जुन छ गीत त्यही है त।
फ्री स्टाइल गरिदिन्छु है त, जुन
अब सरप्राइज टेस्ट पनि हुन्छ, डान्सर भएपछि जुन गीतमा पनि नाच्नु पर्ने हाल्छ होइन। सो
हुन्छ होइन।
च्यालेन्ज टाइप पनि हुन्छ। सो अब यो सोफा हटाएर यहीँ गरौँ न त है, हुन्छ ल
ओके, I च्यालेन्ज.
है त। ल let's see, अब उहाँले हजुरले पनि जज गर्नु होला कस्तो नाच्नुहुन्छ भनेर। सो हामी चाहिँ यहीँ सोफा हटाएर अब गर्नेछौँ।
हजुरले उहाँको डान्स त हेरिसक्नुभयो, के मतलब उहाँको डान्स मन परेमा कमेन्ट गरिदिनु होला वा केही सुधार्नु पर्यो भने पनि कमेन्ट गरिदिनु होला। अनि उहाँको डान्सको लागि एक लाइक चाहिँ बन्छ है, लाइक चाहिँ गरिदिनु होला। हजुरले फ्युचर प्लानमा चाहिँ के के गर्ने विचार छ?
मेरो फ्युचर प्लान भने चाहिँ अब पहिला सुरु रियालिटी सोमा जाने है।
हजुर, त्यस्तो कुन सोमा जानु मन छ?
मलाई त्यही डान्स प्लसमै जानु मन छ।
डाइरेक्ट इन्डियामा गएर अनि नेपाल आउने कि उहाँ इन्डियामै केही गर्ने?
के अरे इन्डिया गएर चाहिँ नेपाल आएर के गर्ने विचार छ, आफ्नै देशमा के गर्ने। अनि मेरो सपना भने चाहिँ त्यो सानो बच्चाहरूलाई अब जुन चाहिँ त्यो जस उयो पे गर्नु सक्दैन उसको प्यारेन्ट्सहरूले है, पे गर्नु सक्दैन। अनि त्यो डान्स उनीहरूलाई मनदेखि इच्छा हुन्छ नि त अब त्यो डान्स सिक्नुलाई चाहिँ, किनकि
डान्सिङ क्लास खोल्ने विचार।
त्यो बच्चाहरूको लागि त्यो जुन पे गर्नु सक्दैन उनीहरूलाई चाहिँ त्यही डान्स सिकाउनु मन छ है। अनि त्यति हो मेरो सपना भने चाहिँ त्यही हो। मलाई चाहिँ जसरी पनि पुरा गर्नु मन छ त्यो चाहिँ।
I also pray हजुरको सपना पुरा होस् भनेर है। अनि नेपालमा नि त्यस्तो हजुरले आफै हुन्छ नि फिल्म लाइनतिर नि लाग्छु कि लाग्छु हुन्छ नि, लाग्न मन छ कि नै हजुरलाई फिल्म लाइनतिर चाहिँ?
सोच त छ तर खै लिँदैन होला।
तर पाए अपर्च्युनिटी पाउनुभयो भने चाहिँ गर्नुहुन्छ?
या अफकोर्स
मतलब अब हुन्छ नि हजुरलाई भिलेनतिर खेल्न मन छ कि डाइरेक्ट हिरो समथिङ हुन्छ नि?
अब एक्टिङले त भिलेन र हिरो त भन्दैन होइन, तर इच्छा त हुन्छ।
इच्छा हुन्छ नि। सपोज हजुरले अपर्च्युनिटी पाउनुभयो है, जब फिल्मको अपर्च्युनिटी त आयो, तर त्यो कस्तो खालको फिल्मको अपर्च्युनिटी आयो हुन्छ नि, कस्तो खालको चाहिँ आओस् जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ त्यही अब डान्सको बारेमा है, अब डान्सको बारेमा मुभीहरू एकदम राम्रो मनपर्छ, जस्तै ABCD 2हरू, ABCD अहिले जुन आएको छ नि हो त्यस्तो, हजुर त्यस्तै मनपर्छ मलाई चाहिँ।
हजुर हजुर, डान्सहरू त्यस्तै फिल आफ्नै त्यस्तै खालको अपर्च्युनिटी चाहिँ, त्यस्तै खालको फिल्मको अपर्च्युनिटी चाहिँ आओस् जस्तो लाग्छ हजुरलाई?
हजुर
यस्तो फिल्म चाहिँ खेल्ने रहर छ भनौँ।
रहर त धेरै छ।
धेरै चाहिँ अरू कस्तो कस्तो खालको रहर छ सुनौँ न त। धेरै छ।
मलाई चाहिँ त्यही हो, मलाई चाहिँ धेरै रहर लाग्ने भने चाहिँ डान्समै हो है। अलिकति बिट अलिकति केही चक्काचुक्का बज्यो भने यस्तो हल्लिनु सुरु भइहाल्छ आफै, त्यो रहर चाहिँ त्यही।
नसा नसामा छ डान्स क्या हजुरको।
त्यो त हो, नसै नसैमै हुन्छ। अब मनदेखि अब डान्सलाई माया गर्ने मान्छेहरू चाहिँ नसै नसैमै हुन्छ उसको चाहिँ।
अनि अरू चाहिँ कस्तो खालको चाहना छ हजुरलाई, के गर्नु मन छ अरू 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 डान्सिङ बाहेक चाहिँ?
अरूहरू त डान्सिङ बाहेक हल्का गीत गाउँछु पनि।
हजुरले गीत गाउँछु त भन्नुभयो, हाम्रो दर्शकवृन्दहरूको लागि नि थोरै एक लाइन भए पनि गाइदिनु न, जस्तो भए पनि हुन्छ।
ल हुन्छ है त, सानो मात्रै थोरै मात्रै गीत गाइदिन्छु, मलाई धेरै आउँदैन।
ल हस् हस्।
हो माया नरुवाऊ मन भारी नगर, मनका सबै कुरा भन्छु सुनि बस ल, यो मुटुमा तिम्रै नाम गरिदिउँला चाहना, म तिमी छौ के भन्नु के थाहा।
Wow, that was good, so good होइन। यस्तो यस्तो राम्रो गीत गाउनेलाई खासै यस्तो हजुर त सिङ्गर पनि हुने रहेछ नि त, अनि त्यस्तो क्वालिटी त रहेछ नि त हजुरमाथि पनि।
होइन, अब आफ्नो मनको इच्छा हो, तर
यदि डान्सिङ फिल्डमा नलागे भए चाहिँ हजुर सिङ्गरै बन्नुहुन्छ जस्तो लागेन।
होला मेबी, तर मलाई चाहिँ अब डान्समा इन्ट्रेस्ट छ है। तर गीत चाहिँ अब गीत पनि मनपर्छ।
अनि अरू डान्सिङ सिङ्गिङ भयो, अरू स्पोर्टमा चाहिँ के केमा?
मेरो त फुटबल र बास्केटबल।
फुटबलमा चाहिँ बेस्ट प्लेयर
मेसी हो मेरो, अनि नेमार पनि हो।
हजुर धेरै फलो गर्नुहुन्छ उहाँलाई?
हजुर फलो त मतलब फुटबल त्यस्तै खासै त खेल्दिनँ, तर मनपर्ने भने चाहिँ मलाई नेमार र मेसी हो।
जस फलो चाहिँ डान्सिङ नै गर्नुहुन्छ या चाहिँ कहिले कहिले एक्स्ट्रा?
धेरै जस्तो डान्सहरू हेरेर हुन्छु म चाहिँ।
हजुरलाई चाहिँ नेपाली डान्सरमा चाहिँ होइन, मेलमा चाहिँ को को मनपर्छ?
नेपाली डान्सरमा चाहिँ मलाई एकदम मैले लिजेन्ड मान्छ होइन उसलाई,
हजुर, नाम चाहिँ?
सुशात खत्री, लिरिकल डान्सर।
अनि नेपालीमा ए केटीमा ओ फिमेलमा?
फिमेलमा चाहिँ तेरीया मगर, अब मन चाहिँ पर्छ धेरै,
हजुर, तेरीया मगरको मान्छे मनपर्छ कि डान्स मनपर्छ?
मान्छे नि मनपर्छ, डान्स पनि मनपर्छ।
एउटा भनिदिनु न मान्छे के।
सी is cute अनि मनपर्छ, राम्रो लाग्छ, मनपर्छ मतलब राम्रो लाग्छ धेरै।
हजुर हजुर, तेरीया मगरज्यूले हेरिराख्नु भएको छ भने उहाँले हजुरलाई असाध्यै मतलब लाइक गर्नुहुन्छ। यदि हजुरलाई पनि मनपर्छ भने पर्सनल मेसेज पनि पठाउन सक्नुहुन्छ उहाँको इन्स्टा।
मलाई।
किन एक्स्ट्रा गर्लफ्रेन्ड छ र गर्लफ्रेन्डले हेर्छ भनेर त्यस्तो भयो कि
होइन, त्यस्तो त केही पनि छैन, म चाहिँ सिङ्गलै हो है। अब ऊ चाहिँ तेरीया मगर चाहिँ धेरै मनपर्छ भन्नु खोजेँ मैले।
फसाएको त छैन नि, झन् मैले कुरा मिलाइरहेको छु नि त। अनि हजुर फसाउनु भयो भने मतलब गर्लफ्रेन्डले देख्छ कि भनेर जस्तो लाग्यो, गर्लफ्रेन्ड चाहिँ छ होला।
No, I'm single.
Single हुनु रहेछ होला, अझै प्लस पोइन्ट पनि रहेछ, अझै पर्सनल मेसेज पनि पठाउन सक्नुहुन्छ। अनि हजुरले कसको बारेमा मेनमा चाहिँ को भन्नुभयो,
सुशात खत्री।
उहाँलाई के भन्न चाहनुहुन्छ हेरिराख्नुहोस् भने?
यदि हजुरले हेरिराख्नु भएको छ भने दा, म चाहिँ हजुरको एकदम बिग फ्यान हो, बच्चैदेखि हजुरलाई फलो पनि गरेको थियो होइन, अझै पनि गर्छु। त हजुर चाहिँ मान्छे पनि धेरै राम्रो हुन्छ, डान्स पनि एकदम मनमा छुन्छ, त्यही हो, त्यही भएर।
अब भोलि पर्सि चाहिँ स्टेज सेयर गर्न चाहिँ पाऊँ भन्ने छ उहाँसँग, स्टेज सेयर गरेर नाच्न चाहिँ पाउने।
या
अनि हजुरको आगामी दिनहरूमा चाहिँ हुन्छ नि फ्युचरमा चाहिँ केही प्लान, यस्तो म्युजिक भिडियो मतलब यस्तो केही अफरहरू आएको छ कि?
केही अब कुरा चाहिँ भइरहेछ होइन, कुरा चाहिँ भइरहेछ यो म्युजिक भिडियो बनाउने भनेर हामी नै मिलेर, त्यही हो, त्यति नै हो।
हजुर, म प्रे गर्छु हजुरको भिडियो धेरैभन्दा धेरै माथि पुगोस् होइन, सबैले मन पराओस् हजुरको भिडियो। अनि अब हाम्रो आदिखोला टिभीको त्यो समय पनि टुङ्गिन लागिसकेको छ। आदिखोला टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ होला?
अनि एउटा स्पेसल कुरा चाहिँ के छ भने मैले पनि युट्युब च्यानल खोलेको छु, अभिषेक अफिसियल भन्ने है। अब मैले गरेको कामहरू अनि डान्सहरू मैले त्यहाँ अपलोड गर्छु होला, हजुरहरू हेरेर सब्सक्राइब गरिदिनु, अनि मन पऱ्यो भने चाहिँ सब्सक्राइब गरिदिनु, अनि मन परेन भने चाहिँ अब कमेन्टमा यस्तो भएन यस्तो मिलेन भनेर लेखिदिनु होला, म कोसिस गर्छु। अनि साथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र आदिखोला च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
हजुरको अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you. अनि हजुरहरू पनि मेरो लागि यति टाढोबाट आइदिनु भएकोमा धेरै धेरै हजुरलाई पनि धेरै धेरै thank you, thank you.
Welcome. साथै उहाँले पनि आफ्नो युट्युब च्यानल खोलिसक्नु भएको रहेछ, अभिषेक अफिसियली भन्ने छ। उहाँ सर्च गरेर उहाँको च्यानललाई नि साथ सपोर्टको धेरै जरुरत छ। हजुरले होप छ हजुरले साथ सपोर्ट गर्नुहुन्छ, त्यसै गरी माया गरिराख्नुहुन्छ भने त्यसको साथसाथै हाम्रो च्यानललाई पनि माया सपोर्टको धेरै खाँचो छ। सकेसम्म धेरै धेरै माया दिनुहोला। अहिलेसम्म मलाई पहिलाको भिडियोमा जसरी माया दिइराख्नु भएको छ यो भिडियोलाई पनि त्यसरी नै माया दिनुहुन्छ भन्ने पूर्ण आशा लिएकी छु। लास्टसम्म हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म मलाई त्यस्तै माया गरिराख्नु भएको छ पहिलाको पहिलाको भिडियोमा, यसै गरी त्यसै गरी यो भिडियोलाई पनि त्यसै गरी मायाको सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएकी छु। हाम्रो भिडियो मन परेमा सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेपछि बेल आइकनमा गएर अलमा थिच्न पनि नभुल्नुहोला। अनि मेरो पनि केही कमी कमजोरी छ भने कमेन्ट बक्समा पनि भनिदिनु होला। म आगामी अब आउने भिडियोमा पुनः सुधार गर्ने नै छु। अनि त्यसै गरी अब आदिखोला टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु। त्यति दिनको लागि stay safe, take care, bye bye.